दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने सदाको झैँ तपाईहरुमाझ आजका पनि दिनभरका मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका दिनभरका मुख्य मुख्य खबर सुरु गरौँ रवि लामिछानेको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारबाट बाहिरिने निर्णय गरेको छ। केन्द्रीय सदस्य र सांसदहरूको संयुक्त बैठकले सरकार छाड्ने निर्णय गरेको हो। सरकारलाई दिएको समर्थन भने कायमै राख्ने केन्द्रीय सदस्यले जानकारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट डोलप्रसाद अर्याल श्रम मन्त्री, शिशिर खनाल शिक्षा मन्त्री, डाक्टर तोसिमा कार्की स्वास्थ्य राज्यमन्त्री छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री थिए। तर नागरिकता मुद्दामा 13 माघमा सर्वोच्च अदालतले सांसद पद खारेज गरेपछि उनी पदमुक्त भएका थिए। विशेष गरी सरकारबाट बाहिरिने राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गरेको छ। सत्तारूढ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले तरकारीको बिक्री मूल्य वितरणमा संलग्न बिचौलियाहरूलाई तत्काल जेल चलान गर्न सरकारसँग माग गरेका छन्। प्रमुख सचेतक शाहीले नेपाली किसानहरूलाई आत्महत्या हुनबाट जोगाउन भन्दै उनीहरूलाई तत्काल हत्कडी लगाएर जेल चलान गर्न कृषि मन्त्री ज्वालाकुमारी शाहसँग माग गरेका छन्। आज प्रतिनिधि सभा बैठकमा बोल्दै उनले भारतबाट आयात हुने तरकारीमा प्रतिबन्ध लगाउन पनि सरकारलाई दबाब दिएका छन्। उनले भनेका छन्, नेपाली किसान बजार मूल्य नपाएर आत्महत्या गरिरहेका छन्। चितवनको यो काठमाडौँ रोस्टमभन्दा 137 किलोमिटर टाढा छ, तर आज चितवनमा टमाटरको मूल्य 8 किलोमा बिक्री हुन्छ। तर त्यही टमाटर आज हामी यहाँ काठमाडौँमा 60 रुपियाँ किलोमा खान बाध्य छौँ। 1 किलो टमाटर बराबर 650% महँगो छ। यो संसारको कुन देशमा छ? सभामुख महोदय, तत्काल कृषि मन्त्रीज्यूलाई मेरो अनुरोध छ, आग्रह छ, यी बिचौलियालाई हत्कडी लगाएर थुनियोस् र यिनलाई बन्द गरियोस् भन्दै उहाँले बताउनु भएको छ। नेपालमा व्यापार नभएर आत्महत्या गर्न बाध्य भएका किसानहरूलाई सरकारले भारतबाट आयात हुने तरकारीमा प्रतिबन्ध लगाउनु पर्ने उनको तर्क थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पत्रकार सम्मेलन मार्फत आफ्नो सिधा कुरा गरेका छन्। आज पार्टीले सरकारबाट बाहिरिने निर्णय गरे लगत्तै आयोजित पत्रकार सम्मेलनमा बोल्दै लामिछानेले आफ्नो सिधा कुरा राखेका हुन्। सो क्रममा उनले मिडियाहरू स्वार्थ बाजिने खेलमा लागेको भन्दै चर्को आलोचना पनि गरेका छन्। सो क्रममा उनले मिडियाहरूको नामै किटेर चर्को आक्रोश पोखेका थिए। उनले आफूले झुटो नबोल्ने उल्लेख गर्दै मन्त्री पद जाँदा केही अलिअलि झोक पनि चलेको स्वीकार गरेका छन्। मन्त्री पद गएको झोकमा यो झोकिएछ भन्ने तपाईँलाई लाग्यो होला होइन? अलिअलि हो, उनले भने, किन झुट बोल्ने, अलिअलि त हो, रिस उठिहाल्छ नि। उपप्रधानमन्त्री, गृहमन्त्री सबै गएको छ भने होइन भनेर त्यो नाटक मैले गर्न सक्दिनँ। उनले आफ्नो फेसबुकको बायो समेत मान्छे भन्ने राखेको उल्लेख गर्दै त्यतिसम्म त देलान् नि भनेर सो निर्णय गरेको उनले बताएका छन्। उनले आफ्नो बारेमा प्रमाणसहित लेख्न आग्रह गर्दै प्रमाणसहित लेखिएको कुराको स्वीकार गर्ने समेत बताएका छन्। रवि लामिछाने आफू जेल गए पनि पार्टी अघि बढ्ने बताएका छन्। पासपोर्टको विषयमा आफूबाट कमजोरी भएको स्वीकार गरेका उनले आफूले कुनै दुरुपयोग नगरेको बताएका छन्। आफू यही विषयमा जेल जान परे पनि पार्टी भने अघि बढ्ने र 5 वर्षपछि राष्ट्रिय स्वतन्त्र पार्टीले नै सरकार बनाउने बताएका छन्। म जेल जान परे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ, उनले भने, म बहुलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ। यो व्यथितिबाट वाक्क दिक्क भएको बेलामा हामी सरकारमा गएका हौँ। उनले आफूहरू फोहोर सफा गर्नकै लागि सरकारमा गएको पनि बताएका छन्। यानि कि म जेल परे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढ्छ भन्दै रवि लामिछानेको भनाइरहेको छ र आफूले पासपोर्टको कुनै पनि दुरुपयोग नगरेको समेत जानकारी गराएका छन्। कंग्रेसका तर्फबाट चितवन 2 मा प्रतिनिधि सभाका लागि उम्मेदवारी दिएका उमेश श्रेष्ठले रवि लामिछानेको पद गएसँगै आफूलाई विजेता घोषणा गर्न माग गर्दै निर्वाचन आयोगमा निवेदन दिएका छन्। आज श्रेष्ठले आयोग पुगेर यस्तो निवेदन दिएका हुन्। श्रेष्ठको निवेदनमा लामिछानेले प्रतिनिधि सभाका सदस्यका लागि उम्मेद्वार बन्न नै अयोग्य भएको सर्वोच्चको आदेश भएकाले उनलाई निर्वाचन प्रयोजनका लागि उम्मेद्वार, सांसद, मन्त्री वा उपप्रधानमन्त्री मान्न वा ठान्न नसकिने उल्लेख गरिएको छ। त्यस्तो व्यक्तिले निर्वाचनमा प्राप्त गरेको मत पनि मान्न नसकिने भएकाले निर्वाचन जितेको ठान्न नसकिने उल्लेख गरिएको छ। यस्तो अवस्थामा रवि लामिछाने बाहेकका उम्मेद्वारका बीचमा मात्रै प्रतिस्पर्धा भएको कानुनी अवस्थालाई इन्कार गर्न नसकिने पत्रमा उल्लेख गरिएको छ। यानि कि रवि लामिछाने उम्मेद्वार नभएपछि मलाई निर्वाचित भएको घोषित गरियोस् भन्दै उमेश श्रेष्ठले 5 पन्ने निवेदन दिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आधारहीन समाचार लेख्ने कान्तिपुर मिडिया सहितका सञ्चार गृह घेर्ने घोषणा गरेका छन्। आधारहीन समाचार लेखे, अब आधारहीन समाचार लेख्यो भने अब म कान्तिपुर घेर्न आउँछु। उनले भने, आधारसहित हाल्नुहोस्, नो प्रब्लम। तपाईँसँग रिडरहरू छन् होला, मसँग पनि शुभचिन्तकहरू होलान्, तपाईँको पत्रिकामा सब्सक्राइबरहरू होलान्, मेरा पनि सत्कर्मले आज गरेका साथीहरू छन्, सबैलाई लिएर घेर्न आउँछु, खबरदार। उनले गलत ढङ्गले गर्ने कुनै पनि मिडियालाई नमान्ने पनि बताएका छन्। त्यसैगरी रवि लामिछानेले आफूलाई राहदानी केसमा फसाइनेमा आफू विश्वस्त रहेको पनि बताएका छन्। आज पत्रकार सम्मेलनमा मिडिया सञ्चालक र पत्रकारहरूप्रति आक्रोशित बनेका लामिछानेले पासपोर्टमा फसाउन सकिन्छ भनेर 12 भाइ मिलिसकेको बताएका छन्। पासपोर्टमा फसाउन सकिन्छ भनेर 12 भाइ मिलिसकेका छन्, यसलाई हटाइसकेपछि भनेर अब दुःख पर्यो भनेपछि म रेडी छु, तयार छु, फसाउनु होला, आफ्नो मुद्दा आफै लड्छु, लामिछानेले भने। उनले गृहमन्त्री हुँदा त आफूले केही गर्न नसकेको भन्दै अब बाहिर निस्केपछि पनि के गर्न सक्छु र भन्दै प्रश्न पनि गरे। बाहिर आएपछि त के गर्न सक्छु र, गृह मन्त्रालयमा पदलोपताका लागि म गएको होइन, 12 वर्ष खटेको मान्छेलाई 12 मिनटमा काम हुने गरी गर्यो, त्यसकारण म गृहमा जान खोजेको हो। उनले भने, प्रहरी र चिडियो आफ्ना मान्छे राख्नुपर्छ भनेर मिडिया मालिकहरू दौडिने गरेको र मालिकले अराएको धेरै पत्रकारले मान्ने गरेको समेत बताएका छन्। विशेष गरी पासपोर्टमा मलाई फसाउनु होला, म तयार छु, रवि लामिछानेले भनेका छन्। केही समयअघि अमेरिकाबाट नेपाल आएकी अभिनेत्री जल शाह र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहबीच भेटघाट भएको छ। पति शरद रिमाल र छोरी कलशालाई लिएर जल शाह मेयरको कार्यालयमा पुगेकी थिइन्। उनीहरूले करिब 45 मिनट कुराकानी गरेका थिए। आफूलाई ह्यान्डसम लाग्ने भन्दै जलले मेयर बालेनको प्रशंसा गरिन्। मिडियामा देखेको भन्दा ह्यान्डसम लागेको भन्दै उनले प्रशंसामा शब्द खर्चिन्। बालेन पनि जलको प्रशंसामा मक्ख परे। आफू जलको फ्यान भएको भन्दै उनले फिल्महरू नबिराई हेर्ने गरेको अनुभव पनि बालेनले सुनाएका थिए। पूजा चन्द र जलका फिल्म त्यति बेलामा आफूलाई खुब मनपर्ने बालेनको भनाइ थियो। अनि बालेनले अमेरिकामा मेयरको सिस्टम कस्तो छ भन्दै जल शाहका पति शरदलाई जिज्ञासा राखेका थिए। छोरी कलशले काठमाडौँमा राति मात्र किन मापसे जाँच हुन्छ भन्दै बालेनलाई प्रश्न समेत गरेकी थिइन्। जवाफमा बालेनले नेपालमा प्राय राति मात्र मदिरा पिउने प्रचलन रहेकाले राति मात्र मापसे चेक जाँच हुने बताएका थिए। दिउँसो मापसे चेक गर्दा ट्राफिक जाम हुने उनको भनाइ थियो। एक महिना अघि सपरिवार नेपाल घुम्न आएकी जल अमेरिकामा बसोबास गर्दै आएकी छन्। दर्शक महानुभावहरू, आइतबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न बालाटार पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निराश भएर फर्किएका थिए। गृह मन्त्रालय पाउनै पर्ने अडान राखेका उनलाई प्रचण्डले अहिले मन्त्री नै बनाउन नसक्ने जवाब दिएको प्रधानमन्त्री निकट स्रोतले बताएको छ। प्रधानमन्त्री प्रचण्डले नागरिकता मुद्दा किनारा लागि पनि राजधानीको विवाद बाँकी नै रहेको भन्दै अहिले मन्त्री बनाउन नसक्ने बताएको स्रोतको दावी रहेको छ। एकपटक गृह बाहेक अर्को मन्त्रालयका विषयमा पनि कुरा भएको, तर प्रचण्डले मन्त्री बनाउन नसक्ने बताएपछि रवि रिसाएर बाहिरिएको स्रोतको भनाइरहेको छ। उहाँले अब आफ्नो दल सरकारमा बस्न कठिन हुने भन्दै पार्टीको बैठकमा जानुभयो भन्दै प्रधानमन्त्री स्रोतले हामीसँग बताएको थियो। यानि कि प्रचण्डले अहिले तपाईँलाई केही पनि दिन सक्दैन भन्दै रविलाई प्रचण्डले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछानेको सांसद पद खारेज गर्ने सर्वोच्च अदालतको फैसलामाथि संसदमा प्रश्न उठाएका छन्। यो फैसलाले कसलाई न्याय भयो भन्ने बुझ्न नसकेको उनले बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर बोलेका ओलीले सर्वोच्च अदालतलाई सम्मान गर्ने र त्यसअनुसार यो फैसलालाई पनि मानेर कार्यान्वयन गर्ने बताएका छन्। तर यो फैसलाले आफ्नो मनमा केही प्रश्न आएको उनले बताएका छन्। उजुरीकर्तालाई के मर्का पर्यो र उजुर गर्न गयो भन्ने आफूलाई नबुझेको ओलीले बताएका छन्। असम्बन्धित व्यक्तिले निवेदन दिएको उनको दावी छ। संविधान र कानुन उल्लङ्घन भए रोक्नुपर्ने, तर एउटा नागरिक राज्यको प्रहारको विषय हुन नहुने ओलीले बताएका छन्। उनले अघि भनेका छन्, रवि लामिछाने ढोका खुला देखेर फुत्त पसेको होइनन्। निर्वाचन आयोगले उम्मेद्वार हुन पाउँछ भनेर सदर गरेको र चुनाव लड्दा अत्याधिक मतले आफ्नो प्रतिनिधि छानेको हो भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, यो फैसलाले कसलाई न्याय गर्यो भन्दै रविको पक्षमा केपी ओली बोलेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएसँगै 5 मन्त्रालय मन्त्रीविहीन बन्ने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सर्वोच्चको फैसला अनुसार यसअघि नै रवि लामिछानेले राजीनामा दिएका थिए। आज बसेको पार्टी केन्द्रीय समिति र संसदीय दलको बैठकले पार्टी सरकारबाट बाहिरिने निर्णय गरेको छ। जसअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीबाट मन्त्री बनेका शिक्षा मन्त्री शिशिर खनाल र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल बाहिरिने भएका छन्। यसैगरी स्वास्थ्य राज्यमन्त्री तोसीमा कार्की पनि सरकारबाट बाहिरिने भएकी छन्। पार्टीको बैठकपछि सभापति लामिछानेले मन्त्रीहरूले आजै प्रधानमन्त्रीलाई भेटेर राजीनामा बुझाउने जानकारी समेत गराएका छन् भने प्रधानमन्त्रीले दोस्रो पटक मन्त्री परिषद विस्तार गर्दा 2 मन्त्रालय मन्त्री नियुक्त हुन बाँकी थियो। जसअनुसार वन तथा वातावरण र युवा तथा खेलकुद मन्त्रालय मात्रै नियुक्त गर्न बाँकी थियो। अब भने 5 मन्त्रालय मन्त्रीविहीन बन्न पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरीसँगै अब मन्त्री परिषद 19 सदस्यीय कायम भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दलहरूबीचको एकतालाई जसरी पनि जोगाउने बताएका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरे लगत्तै प्रधानमन्त्री प्रचण्डले यस्तो प्रतिक्रिया दिएका हुन्। आज संघीय संसद नयाँ बानेश्वरमा पत्रकारसँग कुराकानी गर्दै उनले सत्ता साझेदार दलहरूबीचको एकतालाई जसरी पनि बचाउनु पर्ने बताएका छन्। राष्ट्रिय सहमति नै गरौँ भनी राखेको छु भने त हाम्रो सत्ता साझेदार बीचको एकतालाई जसरी पनि बचाउनुपर्छ भन्ने हो। अदालतको निर्णयपछि पक्कै पनि उहाँहरूलाई केही असहजता भएकै थियो। अब उहाँसँग रवि लामिछानेसँग फेरि भेटेर कुरा गर्छु भन्दै उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिर पनि समर्थन फिर्ता नलिएको बताएका छन्। उनले भने, मैले उहाँहरूले गरेको पुरै निर्णय हेर्न पाएको छैन, भर्खरै सुने। बिहान उहाँसँग रवि लामिछानेसँग भएको कुरा अनुसार सरकारलाई समर्थन फिर्ता चाहिँ होइन, मन्त्रीहरू बाहिर निक्लने विषयमा छलफल भइरहेको छ भन्नुहुन्थ्यो। फेरि हामी छलफल गर्छौँ, यसलाई हल गर्नेतिर जान्छौँ भन्दै उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले उपनिर्वाचनबाट निर्वाचित नभई कुनै पनि पदमा नजाने बताएका छन्। सरकारबाट बाहिरिने तर समर्थन कायमै राख्ने पार्टीको निर्णयबारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा लामिछानेले भने, उपनिर्वाचनबाट निर्वाचित नभई कुनै पनि पदमा जान्न। उनले सञ्चार माध्यमहरूले आफूलाई निरन्तर खेदेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। यानि कि उपचुनाव नजितेसम्ममा कुनै पनि पदमा जान्न भन्दै रवि लामिछानेको भनाइरहेको छ। नागरिक उन्मुक्ति पार्टीका नेता रेशमलाल चौधरीको मुद्दामा प्रत्यक्ष झिकाउन सर्वोच्च अदालतले आदेश दिएको छ। आज न्यायाधीशद्वय टङ्कबहादुर मोक्तान र मनोज कुमार शर्माको संयुक्त इजलासले प्रत्यक्ष झिकाउने आदेश दिएको हो। सर्वोच्चको आदेशसँगै अब रेशमलाल चौधरी लगायतले विपक्षी बनाएकाहरू पनि सर्वोच्च अदालतमा आउनुपर्ने भएको छ। यस मुद्दाको सुनवाईका लागि पर्खिरहेका रेशम चौधरी लगायतका कैदीबन्दीका पक्षमा सर्वोच्च अदालतले प्रत्यक्ष झिकाउने आदेश दिएको हो। प्रत्यक्ष झिकाउने आदेशसँगै यस मुद्दामा अब पुनर्बहस तथा सुनवाई हुने र मिसेलको अध्ययनसँगै प्रमाणको मूल्याङ्कन हुने काम हुनेछ भन्दै बताइएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आज प्रतिनिधि सभामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको सम्बोधन सुन्दा उनी नै प्रधानमन्त्री भएको भान परेको बताएका छन्। प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले ओलीका सबै भनाइहरू सुन्दा प्रधानमन्त्री पुष्पकमल दाहाल नभई ओली नै हो भन्ने भान परेको बताएका हुन्। मैले निष्कर्ष निकालेको छु भन्ने अहिलेका प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल होइन, उहाँ नै हो। उहाँलाई चिन्ता पुष्पकमलले सहमतिमा जानुपर्छ भन्दा 26 गते नै आतंकित हुनुभएको छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका केही मुख्य मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।